नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री चौरसियाले देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याइने बताउनुभयो। उहाँले 18 वर्षदेखि अल्झिएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा प्रमुख दलहरूका बीचमा सहमति जुटेको भन्दै अहिले प्रतिवेदन तयार गरिरहेको बताउनुभयो। मन्त्री चौरसियाले प्रतिवेदन तयार भइसकेपछि शीर्ष नेताहरूलाई देखाएर संसदमा पेश गरिने बताउनुभयो। उहाँले संसदबाट सर्वसम्मत रूपमा पारित गर्ने गरी शीर्ष नेताहरूले सम्बोधन गर्ने पनि बताउनुभयो।
अब त्यो प्रतिवेदन तयार हुँदैछ, चाँडै त्यो प्रतिवेदन पार्लियामेन्टमा पनि नेताहरूलाई देखाएर अनि पार्लियामेन्टमा पनि पेश गर्ने र पार्लियामेन्टमा सबै पार्टीका शीर्ष नेताहरूले त्यस सम्बन्धमा सर्वसम्मतिले पास गर्ने गरी सम्बोधन पनि गर्नुहुनेछ। त्यो छलफल हुँदैछ नेताहरूको बिचमा, छलफल भएपछि त्यो अगाडि आउँछ कुरा। अब यो पहिलो प्राथमिकता शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा भयो, देशमा सुशासन कायम गर्ने र समृद्धितर्फ देशलाई अगाडि बढाउने, यिनै हुन् प्रमुख कार्यहरू।
मन्त्री चौरसियाले सरकारको पहिलो प्राथमिकता शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु रहेको बताउनुभयो। देशमा सुशासन कायम गर्नु र समृद्धितर्फ देशलाई अगाडि बढाउनु सरकारको प्रमुख कार्यभार रहेको उहाँले उल्लेख गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी राष्ट्रिय नीतिको मस्यौदा तयार भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा उहाँले यस्तो जानकारी दिनुभएको हो। मन्त्री शाहले महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार पसार विरुद्धको 10 वर्षे नयाँ राष्ट्रिय कार्ययोजनाको मस्यौदा पनि तय गरिएको बताउनुभयो। उहाँले मानव बेचबिखन तथा ओसार पसार पीडित प्रभावितहरूका लागि मनोसामाजिक परामर्श केन्द्र तथा अन्तर्क्रिया कार्यक्रम निरन्तर सञ्चालन भइरहेको दावी समेत गर्नुभयो।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधनको लागि 2081 1/31 मा रायको लागि अर्थ मन्त्रालयमा पठाइएकोमा हालसम्म सहमति प्राप्त नभइसकेको हुनाले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को संशोधनको कार्य प्रक्रिया अगाडि बढाउन नसकेको र मानव बेचबिखन नियन्त्रण सम्बन्धी नेसनल एक्सन प्लान समेत तयारी अवस्थामा रहेको हुनाले अर्थ मन्त्रालय मार्फत राय प्राप्त हुन साथ मन्त्री परिषद लग्ने कुरा स्पष्ट पार्न चाहन्छु। साथै पालेर्मो प्रोटोकलको कार्यान्वयनको लागि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी राष्ट्रिय नीतिको मसौदामाथि छलफल भइरहेको समेत सदनलाई जानकारी गराउन चाहन्छु। 1. पालेर्मो प्रोटोकलमा व्यवस्था भएको प्रावधान अनुरूप मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को पहिलो संशोधन मस्यौदामा प्रस्तावित आर्थिक दायित्व वृद्धि हुने विषयमा अर्थ मन्त्रालयको सहमति लिने गरी कानून न्याय तथा संसदीय मामला मन्त्रालयबाट तजुर्मा सहमति प्राप्त भएकोले सहमतका लागि मस्यौदा अर्थ मन्त्रालयमा पठाइएको छ। 2. मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय नीतिको मस्यौदा तयार भएको छ। 3. मानव बेचबिखन विशेष गरी महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार पसार विरुद्धको 10 वर्ष नयाँ राष्ट्रिय कार्ययोजनाको मस्यौदा तयार भएको छ।
मन्त्री शाहले मानव बेचबिखनबाट जोगिन सरकारले सचेतनामूलक कार्यक्रममा जोड दिएको पनि बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले सहकारी ठगीका पीडित पक्षसँग पनि छलफल गर्ने भएको छ। सोमबार समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकले सहकारी ठगी प्रकरणका पीडक पक्षसँग छलफल गर्ने निर्णय गरेको हो।
समितिले विभिन्न जेलमा रहेका सम्बन्धित पीडकहरूलाई आवश्यक छलफल गर्नका लागि समितिमा उपस्थित गराउन गृह मन्त्रालयलाई आग्रह गरेको समिति सदस्य लेखनाथ दाहालले जानकारी दिनुभयो।
सहकारी छानबिन विशेष समितिको बैठक करिब करिब अब हामी निष्कर्षतिर जान खोज्दैछौँ। पर्याप्त सुझावहरू हामीले लिइसकेका छौँ, प्रमाणहरू पनि जुटाइसकेका छौँ। अब त्यो प्रमाणहरू, प्राप्त प्रमाणहरू जो जो जुटेका छन् ती प्रमाण र सुझावहरूको आधारमा अब हामीले प्रतिवेदन तय गर्ने प्रक्रियाको सुरुवात गर्न लागेका छौँ आजबाट। अब हामीले आन्तरिक रूपमै हामी चाहिँ अब आवश्यक परे विज्ञहरू बोलाउँछौँ, नत्र त अब समितिले विज्ञहरूसँग छलफल, आयोगहरू समितिहरूसँग छलफल, सम्बन्धित चाहिँ निकायहरूसँग छलफल हामीले गरिसक्यौँ। मात्र एउटा अब चाहिँ पीडक पक्षसँग छलफल गर्न बाँकी छ। पीडक पक्षसँग पनि छलफल गर्ने जो जेल विभिन्न जेलहरूमा छन्, विदेशमा छन्, हामीले गृह मन्त्रालय चाहिँ आदेश पनि दिइसकेका छौँ कि हामीले पीडकहरू जो आवश्यक छलफल गर्ने चाहिँ आवश्यक छन् ती सम्बन्धित पीडकहरूलाई चाहिँ हाम्रो सहकारी विशेष छानबिन समितिको चाहिँ कार्यालयमा उपस्थित गराउने भनेर हामीले आज एउटा निर्णय गरेका छौँ। अब अन्तिम पीडकहरूसँग छलफल गरिन्छ, त्यसपछि निर्णय प्रक्रिया गइन्छ।
सदस्य दाहालले समिति निष्कर्षोन्मुख रहेको भन्दै अन्तिममा पीडकहरूसँग छलफल गरेर निर्णय प्रक्रियामा जाने बताउनुभयो। उहाँले समितिले प्राप्त गरेको प्रमाण र सुझावहरूको आधारमा प्रतिवेदन तयार गर्न सुरु गरिएको बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नयाँ सरकार बनेसँगै मुलुकमा आर्थिक गतिविधि बढ्ने सम्भावना देखिएको दावी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रवक्ता महतले खुकुलो मौद्रिक नीति र कांग्रेस एमाले सरकारले मुलुकमा स्थायित्व दिन सक्ने भएकाले मुलुकको आर्थिक गतिविधि आगामी दिन बढ्दै जाने देखिएको तर्क समेत गर्नुभयो। उहाँले सेयर बजारमा भने बिना आधार उकालो चढिरहेको भन्दै यसमा कडा निगरानी राख्न सरकारलाई सचेत गराउनुभयो। प्रवक्ता महतले केहीको चलखेलका कारण सेयर बजार उकालो लागेको हुन सक्ने औल्याउँदै सर्वसाधारणलाई यसमा लगानी गर्ने कुरामा सचेत हुन पनि आग्रह गर्नुभयो।
मौद्रिक नीतितर्फ हामीले कहिले चाहिने भन्दा लचक, कहिले चाहिने भन्दा कसिलो नीतिका कारणले गत समयमा समस्या आएको थियो र म अर्थमन्त्री हुँदाखेरि राष्ट्र ब्याङ्कसँगको समन्वयमा केही सुधारहरू भए, त्यसले अर्थतन्त्रलाई एउटा ट्र्याकमा लानको लागि केही मद्दत गर्यो, तर अझ यथेष्ट सुधार भइसकेको थिएन। यो पछिल्लो समयमा जुन मौद्रिक नीति राष्ट्र ब्याङ्कले जारी गरेको छ त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
प्रवक्ता महतले सर्वसाधारणको लगानी सेयर बजारमा डुब्न सक्ने खतरा रहेको औल्याउँदै त्यसो हुन नदिन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षले पाउनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद सापकोटाले समितिमा सभापति ऋषिकेश पोखरेलले अनुचित ढंगले डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम नतिरेका व्यापारीहरूसँग रहस्यमय ढंगले भेट गरेको जिकिर गर्दै सो घटनाका लागि छानबिनको लागि सरकारलाई रुलिङ गर्न पनि सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउनुभयो। सभापति पोखरेलले अघिल्लो सार्वजनिक लेखा समितिले सो बक्यौतामा असुली गर्नका लागि दिएको निर्देशन विपरीत लागेकाले उनीमाथि कारबाही हुनुपर्ने बताउनुभयो।
त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले सार्वजनिक एकै मिनट मान्य सभामुख महोदय, यो ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विवान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ। सार्वजनिक लेखा समितिको सभापतिले विवान्तको होटललाई यदि नेपाल सरकारको कार्यालय कहिलेदेखि बनाउनु पर्यो, त्यो हो भने भन्नु पर्यो, होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ।
मान्य सदस्य छुट्याउनुहोस्।
नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सामान्य सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सांसद सापकोटाले नेपाल विद्युत प्राधिकरणको बोर्ड सदस्यद्वय भक्त बहादुर पुन र कपिल आचार्यलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति पनि आपत्ति जनाउनुभयो। सांसद सापकोटाले सरकारले विद्यमान नियम विपरीत प्राधिकरणका बोर्ड सदस्यलाई बर्खास्त गरेको दावी समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आफू अनुकूल संविधान संशोधन गर्ने सत्तारूढ गठबन्धनको सहमति मान्य नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक परियारले सरकारले राज्यका सबै निकायमा समावेशी हुने गरी प्रतिनिधित्व गराउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले सरकारले समावेशिताको आधारमा राज्यका सबै अङ्गमा नियुक्ति गर्नुपर्ने व्यवस्थालाई लत्याएको आरोप लगाउनुभयो। प्रमुख सचेतक परियारले संविधानले समावेशितालाई जोड दिए पनि सरकारले सोही अनुसार काम गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो।
सामान्य सभामुख महोदय, 7 दशकको अथक सङ्घर्षबाट हामीले संविधान प्राप्त गर्यौं। राजनीतिक पार्टीहरूले संविधान निर्माण गर्न मुख्य भूमिका खेले, तर संविधानको मूलभूत आशय समावेशितालाई अहिले राजनीतिक पार्टीहरूले लत्याइरहेका छन्। सम्मानीय सभामुख महोदय, संविधान आफैले काम गर्ने होइन, त्यो संविधान एउटा सामाजिक करार हो। त्यो करार अनुसार राजनीतिक पार्टी र व्यवस्था चल्नुपर्छ सम्माननीय सभामुख महोदय। तर राजनीतिक पार्टीहरू आज त्यो सामाजिक करारलाई मानिरहेका छैनन्। म सामान्य सभामुख मार्फत राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। 14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक तपाईँहरूको प्रवृत्ति हो? र संविधान नमान्ने, प्रवृत्ति नमान्ने, संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने, यो कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारले समावेशितालाई नबुझेको कुरामा भर्त्सना गर्दछ र सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
प्रमुख सचेतक परियारले सरकार संविधान अनुसार अघि बढ्न नसकेको जिकिर गर्नुभयो। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले आम जनतामाथि ठगी गर्ने सेयर कारोबारमा संलग्न कम्पनीहरूमाथि छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बिना आधार सेयर बजारमा उकालो लागेको देखाएर आम जनतालाई ठगी गर्ने धन्दामा लागेका कम्पनीमाथि पनि कडा निगरानी राख्न र उनीहरूमाथि छानबिन गर्न सरकारले एउटा समिति गठन गर्नुपर्ने उहाँको भनाइ थियो। सांसद सिंहले आम जनतालाई गुमराहमा राख्ने कुनै पनि सेयर कारोबारमा संलग्न कम्पनीहरूमाथि नियामक निकायले कडा निगरानी राख्नुपर्ने बताउनुभयो।
हाम्रो नेपालको जनता, गरिब र शिक्षित जनता भर्खर सहकारीको मारमा अरबौं रुपियाँ गुमाएछ सरकारको रेगुलेसन नभएको कारणले। किनकि जनताको संरक्षक सरकार हुन्छ, नेपाल सरकार हो। तर सहकारीलाई जसरी रेगुलेट गरिएको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाव बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनेन्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN infrastructure and development limited, त्यसको सन्दीप जलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङ्टा छ, 2 महिना प्राइस 650 थियो, अहिले 1800 छ। यो 300% इन्क्रिमेन्ट छ, पहिलाको 700% इन्क्रिमेन्ट छ र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो, अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाव अहिले 1600 छ। के कारण भएर छ? यसको कारण पनि म अलिकति बताउन चाहन्छु।
सेयर बजारमा कृत्रिम ढंगले काम गर्ने कुनै पनि कम्पनीलाई सरकारले कारबाहीको दायरामा तत्काल ल्याउनु पर्ने सांसद सिंहको भनाइ थियो। नेपालको प्रादेशिक तथा स्थानीय सडक सुधारका लागि विश्व बैंक र सरकारबीच 100 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सम्झौता भएको छ। सोमबार अर्थ मन्त्रालयमा भएको एक कार्यक्रमका बीच विश्व ब्याङ्कसँग नेपाल सरकारले प्रादेशिक तथा स्थानीय सडक सुधारका लागि वित्तीय सम्झौतामा हस्ताक्षर गरेको हो। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र विश्व ब्याङ्कको तर्फबाट विश्व ब्याङ्कको माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि नयाँ कन्ट्री डाइरेक्टर डेभिड सिस्लेनले हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षर पश्चात बोल्दै अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले विश्व ब्याङ्कसँग 100 मिलियन अमेरिकी डलर बराबरको प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजनाको लागि वित्तीय सहयोग सम्झौतामा हस्ताक्षर भएको जानकारी दिनुभयो। उहाँले आयोजनाभित्र 200 किलोमिटर प्रादेशिक र स्थानीय सडक निर्माण र स्तर उन्नति हुने बताउनुभयो।
विश्व ब्याङ्कसँग 100 मिलियन अमेरिकी डलर बराबरको Provincial and Local Road Improvement Project प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजनाको लागि वित्तीय सम्झौतालाई हामी आदान प्रदान गरेका छौँ र आयोजना सम्झौता हस्ताक्षर तथा आदान प्रदान गरेका छौँ। यो प्रोजेक्टभित्र, यो आयोजनाभित्र 200 किलोमिटर प्रादेशिक स्थानीय सडक निर्माण र स्तरोन्नति हुनेछ, थप 100 किलोमिटर सुधार हुनेछ, 300 किलोमिटरमा आवधिक मर्मत सुधार हुनेछ र यसको साथसाथै यसले प्रादेशिक र स्थानीय तहको सडक निर्माण, सडक क्षेत्र, यातायात क्षेत्रको निर्माणमा असल अभ्यासहरूको समेत अवलम्बन गर्नलाई प्रोत्साहित गरेर त्यहाँ उनीहरू त्यो प्रदेश तथा स्थानीय तहको क्षमता विकास हुनेछ यो क्षेत्रमा भन्ने अपेक्षा छ। र यसबाट प्रदेश र स्थानीय तहहरूलाई आजभन्दा अझ भरपर्दो, सुरक्षित र सबै सिजनमा चल्ने, सुचारू हुने यातायात कनेक्टिभिटीको अलावा यसले चाहिँ बजारहरूलाई जोड्नेछ, आर्थिक केन्द्रहरूलाई जोड्नेछ, थप आर्थिक लगानीको बाटोहरू खोल्नेछ यो सडकहरू निर्माण भएपछि र स्थानीय समुदायको यात्रीहरूको समय र लागत घट्छ, सुरक्षित यातायात यसले सुनिश्चित गर्नेछ। र यो अहिले तीनवटा प्रदेशमा यो पहिलो चरणमा कार्यान्वयनमा जानेछ। मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा यो कार्यान्वयनमा जानेछ र यो आयोजना प्रदेशका भौतिक पूर्वाधार मन्त्रालय मार्फत कार्यान्वयन हुनेछ।
त्यस्तै विश्व ब्याङ्कको माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि कन्ट्री डाइरेक्टर डेभिड सिस्लेनले विश्व ब्याङ्कले नेपालको प्रादेशिक र स्थानीय सडक सुधारका लागि सहयोग प्रदान गरिएको बताउनुभयो। उहाँले प्रादेशिक र स्थानीय सडक सुधार गरी यातायात क्षेत्रको विकास तथा क्षमता विकास हुने विश्वास लिएको बताउनुभयो। विश्व ब्याङ्कले प्रादेशिक र स्थानीय सडक सुधारका लागि दिने अनुदान सहुलियत रकम स्वीकार गर्ने यसअघि नै सरकारले निर्णय गरेको थियो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।